हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 फिल्मले बक्स अफिसमा आजबाट 6 दिन पार गर्दैछ। आज छैटौँ दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज छैटौँ दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईहरुको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईहरुलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईहरुलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनुहोला। साथीहरु, पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र होस्टेल 3 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म होस्टेल लाइफको कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट यतिखेर राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी युवा पुस्ताले यो फिल्मलाई मन पराइरहेका छन्। साथीहरु, होस्टेल 3 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन अहिलेसम्म पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 1 करोड 70 देखि लिएर 75 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गर्दैछ र आज छैटौँ दिन पनि यो फिल्म बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। आज बुधबारको दिन प्रायः जसो हलहरूमा डिल्डे हुने भएको कारणले गर्दाखेरि जुन जुन हलहरूमा डिल्डे छ त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको हुने देखिरहेको छ। आउनुहोस्, यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी यहाँ होस्टेल 3 फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आजको दिन कस्तो छ। आजको दिन प्रायः जसो हलहरूमा डिल डे छ। हेरौँ डिल डेमा यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। सुरु गरौँ बुटोलबाट। 12 बजेको सो रहेछ, के कस्तो छ? ठिकै 5-7 प्रतिशतको भइरहेछ, बढ्छ त्यतिखेरसम्म बढ्न सक्छ। बिग मुभिज हेरौँ, यहाँ डिल डे छ। कति रुपियाँमा तपाईँहरूले फिल्म हेर्न पाउनुहुनेछ हेरौँ है त। 185 रुपियाँमा तपाईँहरूले बिग मुभिजमा गएर फिल्म हेर्न पाउनुहुन्छ आजको दिन। 11:15को त्यतिको छ। 2 बजेको सोमा हेरौँ एकचोटि, राम्रो बुकिङ भइरहेछ। आज हाउसफुल जान्छ। सोहरू बढाएको छ, जस 4 सो छ बिहानदेखि, बिहान पनि थियो क्यारे। 11 बजेको हेरौँ कालीमाटीमा, यहाँ ठिकै छ। यसमा सायद मेरो विचार डिल डे छैन, यसमा सोमबार र मङ्गलबार थियो होला। आइप्लेक्स हेरौँ बानेश्वरमा, यहाँ पनि भइरहेछ, 15-20 प्रतिशतको देखिया छ 11:30को सो। एसटिएस सिनेमाजमा हेरौँ, सिनेमामा यहाँ नि भइरहेछ 5-7 प्रतिशतको 11 बजेको सो। कृतिपुर, हिजो एकजनाले मलाई कृतिपुरको चेक गर्नु है भनेर कमेन्ट गरिरहनु भएको थियो। कृतिपुरमा 1:45मा यतिको भइरहेछ जे होस्, तर यहाँ डिल डे छैन होला। हेरौँ एकचोटि चेक गरौँ कति बजे रहेछ डिल डे रहेछ। ल 185मा तपाईँहरूले कृतिपुर सिनेप्लेक्समा गएर यो फिल्म हेर्न पाउनुहुनेछ। जम्मा अनि यत्रो भएको जम्मा 2 सो मात्र दिएको। 7:45को हेरौँ त, ल 7:45मा राम्रो भइरहेको रहेछ। यो हाउसफुल हुन्छ। मैले हिजो पनि कृतिपुरको बेलुका हेर्दाखेरि हाउसफुल थियो। सामाकोसीमा हेरौँ 11:30मा छैन, खाली छ। सिने रोयल 12 बजेको, यहाँ पनि ठिकै भइरहेछ जे होस्, 30% लगभग छ 12 बजेकोमा। 3:30 15मा यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ। दाङमा 12 बजेको सो हेरौँ, अलि लोड लियो आज, छैन खासै। इन्फिनिटीमा 12 बजेको छैन, 11 बजेको। सिजी मलमा 12 बजेको हेरौँ, यहाँ भइरहेछ। यहाँ पनि डिल डे नै छ जहाँसम्म मलाई लाग्छ। यहाँ तपाईँहरूले कति रुपियाँमा हेर्न पाउनुहुन्छ भन्दाखेरि 200 रुपियाँमा फिल्म हेर्न पाउनुहुन्छ। ल सिजी मलमा 12 बजेकोमा ठिकै भइरहेको रहेछ। रञ्जनामा हेरौँ, न्यु रोड फाटाफुट्टा भइरहेछ 11:45। सिके सिनेमाजमा हेरौँ, यहाँ पनि छ, अलिअलि फाटाफुट्टा भइरहेछ 11:15को। वान स्टपमा हेरौँ, यहाँ पनि फाटाफुट्टो भइरहेछ 11:15को। डिम्याक्समा हेरौँ, यो चाहिँ खाली रहेछ डिम्याक्स चाहिँ 11:45को सो, यहाँ पनि छैन। बनेपामा 10 बजे 10:15को सो खाली छ। पोखरा मिड टाउनमा हेरौँ, ल यहाँ डिल्डे छ, गजब छ, 50% माथि छ अकुपेन्सी 12 बजेको सोमा। 1:15 पनि रहेछ हेरौँ, यहाँ पनि भइरहेछ राम्रै।
दमौलीमा हेरौँ 11:15 को सो फाटाफुट्टा भइरहेछ। इटरीमा हेरौँ सिनेफ्लेक्समा यहाँनिर फाटाफुट्टा भइरहेछ 11 बजेको सो। नेपालगञ्जमा 12 बजेको हेरौँ। बिहानी सोहरू त्यही हो, बिहानी ठिकठाकै हुन्छ। दिउँसो र इभिनिङ सोमा राम्रो अकुपेन्सी देखिएको छ यो फिल्मको। हलहरू पनि धेरै जसो दिउँसो र इभिनिङ सोमा हाउसफुल भइरहेछ, त्यही भएर आज पनि त्यही देखिरहेछ। दिउँसो र इभिनिङ सोमा राम्रो हुने देखिरहेछ। यहाँ 11:30 को सोमा हेर्नुहोस्, यो एनआइएमको हो, यहाँ पनि छ 10-15 प्रतिशतको, यहाँ पनि फाटाफुट्टा भइरहेछ 11:30 को। पोखरा ट्रेड मलमा हेरौँ, यहाँ पनि राम्रै भएर ठिकै भइरहेछ, जे होस् 20-25 प्रतिशतको देखिएको छ 12 बजेको सोमा। बनेपाको शुभकामना सिनेमामा हेरौँ, यहाँ फाटाफुट्टा भइरहेछ 11:30 को सोमा। यहाँ पनि फाटाफुट्टा छ 12 बजेको सोमा। फ्रेन्च सिनेमाज 12 बजेको सो हेरौँ, फाटाफुट्टा छ, ठिकै छ अलिअलि 5-10 प्रतिशत। गङ्गबुमा हेरौँ, फाटाफुट्टा छ। बिहान त्यही हो, बिहान 10-15 प्रतिशतको अकुपेन्सी छ बिहानीको हेर्ने हो भने 12 बजीसम्मको। दिउँसो र इभिनिङ सोमा चाहिँ राम्रो बढेको छ। हिजो पनि निकै गजबले बढेको थियो, विशेष गरी डिल्डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको भइरहेको थियो हिजो पनि, आज पनि त्यही देखिरहेछ। एनआई हेरौँ बानेश्वर दीपक राज गिरीको हलमा ठिकै छ, 5-7 प्रतिशतको छ। भक्तपुरमा हेरौँ डिल्डे छ आज यो हलमा पनि, अब कतिको हुँदो रहेछ 12 बजेको सो छ, 12 बजेकोमा लगभग 40% छ। सो बढाइया, सो बढेको छ। दिउँसोदेखि त हाउसफुलै होला जहाँसम्म मलाई लाग्छ, यत्तिको भइरहेछ। दिउँसो हुन्छ, दिउँसो र इभिनिङ सोमा हाउसफुल हुन्छ। 7 बजेको सोमा यत्तिको छ अहिले, बेलुका 7 बजेको त्यही पनि। सिभिल मलमा हेरौँ 11:45 को, यहाँ चाहिँ ठिकै फाटाफुट्टा भइरहेछ। छाया सेन्टर 12 बजेको, अझ बढी लोड लियो, चाँडो फटाफट आउनु भएन। लभिङ मलमा हेरौँ 12:15 को सो अलिअलि भइरहेछ 8-10 प्रतिशत। अब अरूमा त्यही हो, ओभरअल अकुपेन्सी हेर्ने भने 10 देखि 15 प्रतिशतको देखिएको छ बिहान। अब दिउँसो र इभिनिङ सोमा बढ्न सक्छ मजाले, विशेष गरी डिल्ले भएकोहरूमा राम्रो बढ्ने सम्भावना देखिएको छ। आजको दिन पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिरहेछ। अब चाबेलमा हेरौँ, चाबेलमा यहाँ ठिकै छ, 11:30 को सोमा 20-30 प्रतिशतको छ। यहाँ पनि डिल्ले छ। सो टन्नै कति हो सो हेर्नु त्यहाँ 6 7 8 सो छ, 8 सो छ। ल 1:40 को सोमा झन्डै 50% माथिको बुकिङ भइसकेको छ। 2:30 को सो हेर्नुहुन्छ भने पनि ल 50% माथि बुकिङ भइसकेको छ। 2:45 को हेर्ने भने पनि ल 2:30, 2:45 सो पनि 4:45, 5:45, 8 बजे, 9 बजे सो खतरा छ। सोको कुनै कमी छैन। सो पाइन्छ र अकुपेन्सी पनि झन् बेलुका 8 बजेको सोमा लगभग 40% को बुकिङ भइसकेको छ एपक्युबमा होइन, गजब छ। यो चाहिँ 1:15 को हो दरबार मार्गमा, राम्रो छ। जस बिहानी अकुपेन्सी 10-15% भए पनि इभिनिङ दिउँसो र इभिनिङ सोमा गजबको अकुपेन्सी हुने देखिरहेछ, राम्रो छ आज यो फिल्मको।
साथीहरू, होस्टेल 3 फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी एडभान्स बुकिङ हेर्ने हो भने लगभग 10 देखि 15% अकुपेन्सी देखिएको छ भने डिल्ले भएको हलहरूमा त्यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। र दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै नै राम्रो जम देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25 र इभिनिङ र नाइट सोमा नर्मली पनि 30 देखि 40% अकुपेन्सी जाने देखिरहेको छ। मैले भनिहालेँ डिल्ले भएको हलहरू त आजको दिन यो फिल्मले पुरै हाउसफुल गर्ने देखिरहेको छ। ती हलहरूमा यो फिल्मको नर्मली पनि अकुपेन्सी 50 देखि 80% रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि र छैठौँ दिन पनि होस्टेल 3 फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र भोलिबाट दुईवटा नेपाली फिल्म एकसाथ प्रदर्शनमा आउँदैछ र साथै शुक्रबारबाट पनि अर्को एउटा नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। तर पनि होस्टेल 3 फिल्मलाई खासै असर पर्ने देखिरहेको छैन, किनभने फिल्मको निम्ति अहिले छुट्टै अहिलेको युवा पुस्ताको अडियन्सहरू छन् जसले यो फिल्मलाई मन पराइरहेका छन्। यसै कारणले गर्दाखेरि भोलिदेखि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब भोलिबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि ती फिल्महरूको कारणले गर्दाखेरि होस्टेल 3लाई कतिको असर पर्ने हो या होस्टेल 3को कारणले गर्दा ती फिल्महरूलाई असर पर्ने हो, त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र होस्टेल 3 हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।